कार्यक्रम यङ अचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रममा हामी सफलताका लागि प्रयासरत युवाहरूलाई कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज पनि हामीले एकजना सफल युवालाई लिएर कार्यक्रममा उपस्थित भएका छौँ।
छोटो अवधिमा कुनै युवाहरूले गरेको प्रयास, प्रगति वा सफलता लोभलाग्दो हुन्छ। सानैदेखि विभिन्न कुराहरूमा रुचि राख्ने पढाइमा अब्बल युवा सन्तोष उपाध्याय पेसाले चिकित्सक हुनुहुन्छ। चिकित्सा क्षेत्रमा लागिरहँदा उहाँले गरिरहनु भएको सामाजिक सेवा, व्यक्तित्व विकास र अरू कामका अनुभव अनि आफ्ना शुभेच्छुकको चाहनाले उहाँले हालै मात्र मिस्टर नेपाल 2019 उपाधि जित्नु भएको छ।
म मेडिकल फिल्डमा भए पनि विभिन्न कुराहरूमा पहिलेदेखि नै रुचिहरू थियो। चित्रकला, खेलकुद, यस्तो सङ्गीतहरू यताउता सबैतिर रुचि चाहिँ थियो। अनि मलाई विभिन्न मान्छेहरूले, साथीहरूले बेला बेलामा चाहिँ यो मोडलिङ लाइनमा आउनुहोस् होइन, मुभिजहरूको कुरा गर्नुहुन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ अब अहिले अलिकति फुर्सद पनि भयो र it's time to go भन्ने जस्तो लागेर एकचोटि ट्राई गरौँ न भनेर ट्राई गरेको र सफल भइयो। त्यो एउटा नयाँ बाटो खुलेको छ। अब यसको यात्रा सुरु हुँदैछ, हेरौँ कस्तो हुन्छ।
भनेपछि पहिलो सुरुवात नै यो मिस्टर नेपालको ट्राई भन्नुभयो नि, कोसिस नै यो मिस्टर नेपालले हो।
हजुर हजुर, एकदमै।
त्योभन्दा अगाडि मोडलिङहरू केही गर्नुभएको थिएन?
गरेको छैन।
हजुर, सफलता पाउनुभयो सुरुको पहिलो प्रयासमा।
हजुर, प्रयास सँगैसँगै मेहनत पनि एकदमै धेरै गरेको भएर होला। किनभने अहिलेसम्म जुन मैले आफूले आफ्नो नर्मल जीवनचर्यामा भनौँ न, मैले गरिराखेका जुन कामहरू थिए ती पनि केही किसिमले यसकै तयारी जस्तै पनि देखिए अहिले। जस्तै सोसल वर्क्सहरू, आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि मैले गरेका कामहरू, मेरा अनुभवहरू, यिनीहरू पनि कता कता यो टाइटलसँग चाहिँ एउटा प्लस पोइन्ट भएर आइदिँदो रहेछ।
डाक्टर पढिरहँदाखेरि एक दिन मिस्टर नेपाल बन्छु जस्तो लागेको थियो त?
भाग लिन्छु जस्तो पनि लागेको थिएन। साँच्चै भन्नुपर्दाखेरि चाहिँ अब मेडिकल फिल्डको आफ्नो एउटा जर्नी छ। मलाई त्यहाँ मेडिकल लिडरसिप अनि ओभरअलमा पोलिटिक्समा पनि बढी इन्ट्रेस्ट भएको कारणले मलाई यो ग्ल्याम फिल्डमा आउँछु जस्तो नै लागेको थिएन। तर यसलाई सँगै लैजानलाई मैले जुन एउटा उद्देश्य लिएर अब यसमा जानु पर्दाखेरि पनि ट्राई गर्नका पनि विभिन्न कारणहरू छन्। ती कारणहरूमध्ये एउटा त जुन मैले आफूले समाजका लागि गरिराखेका कामहरू छन् तिनीहरूलाई निरन्तरता दिने, अलिकति ब्रोडर एस्पेक्टमा कन्टिन्यू गर्नु पर्यो भन्ने किसिमले एउटा यो प्लेटफर्म पनि खोजिराखेको थिएँ र त्यसको लागि एक्सपोज नेपालले यो अर्गनाइज गरिराखेको मैले थाहा पाएपछि अनि ल एकचोटि ट्राई गर्छु भनेर गरेको। यो जस राम्रै भइराखेको छ अहिलेसम्म।
राजनीतिमा पनि रुचि राख्नुहुने युवा सन्तोष उपाध्याय आफूले गरिरहेको दुई फरक धारका कामलाई अबका दिनमा अझ फराकिलो गरी लग्ने सोचमा हुनुहुन्छ। अछाम जिल्लामा जन्मनु भएको सन्तोष उपाध्यायले छात्रवृत्तिमा एमबीबीएस पढी हाल लुहु प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत हुनुहुन्छ।
म बच्चा हुँदाखेरि चाहिँ एकदमै खेलकुदमा बढी रुचि र मैले अलिकति पढ्न थालेको 6 क्लासदेखि र जब पढ्न थालेँ त्यसपछि म क्लास टपर नै भएँ सधैँ। अनि एसएलसीसम्म नै मेरो राम्रै भयो। त्यसपछि अब हाई स्कुलमा मेरो दाइले पनि साइन्स पढ्नु भएको, दिदीले पनि पढ्नु भएको, दाइ इन्जिनियर हुनुहुन्छ। अनि भनेपछि म पनि त्यही पाथमा नै गएँ र मेरो आफ्नो एउटा रुचि पनि थियो, मलाई साइन्स र म्याथ एकदमै मनपर्ने। मेरो अरूमा जति मार्क्स आयो भने यो दुइटामा चाहिँ मलाई 90-95 प्लस चाहिन्थ्यो। एसएलसीमा पनि मेरो 99 आएको छ म्याथमा, मलाई एकदमै मनपर्ने सब्जेक्टहरू। अनि त्यसपछि म साइन्स सुरु गरेँ र त्यो गर्दाखेरि पनि मेरो राम्रो थियो। ओभरअल कलेजले राम्रो एक्सपेक्टेसन राखेको थियो। मैले पढेको मुनलाइट हायर सेकेन्ड्री स्कुल र मोलिसबाट स्कलरसिपमा फर्स्ट नाम निकाल्ने मान्छे पनि म नै भएँ टिचिङ हस्पिटलमा। अनि स्कलरसिपमा नाम निकाल्दा 15 नम्बरमा नाम निस्केको थियो मेरो। अनि त्यसपछि चाहिँ मेरो मेडिकल यात्रा सुरु भयो। अनि मेडिकल कलेजभित्र पनि मेरो आफ्नो पर्फर्मेन्स राम्रो नै थियो। अब त्यसपछि चाहिँ अहिले अब पढाइको पार्ट अब फेरि पोस्ट ग्रेजुएसनको लागि चाहिँ बिचमा हामीहरूको ग्याप हुन्छ। अहिले म स्कलरसिप बोन्डिङमा छु। मैले सरकारी स्कलरसिपमा पढेको भएर 2 वर्ष मैले सरकारको लागि काम गर्नुपर्ने हुन्छ र अब त्यसको 5-6 महिना बाँकी छ। त्यो सकिसकेपछि फेरि पढाइको यात्रा निरन्तर नै हुन्छ होला।
हजुर, एमडीको तयारीमा हुनुहुन्छ।
हजुर,
हजुर, अहिले चाहिँ कहाँ काम गरिरहनु भएको छ?
अहिले म लुबुको प्राथमिक स्वास्थ्य केन्द्रमा छु। म 15 महिना अछामको कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रमा काम गरेँ, दुर्गम अनुभव र अछाम मेरो गृह जिल्ला पनि भएको कारणले गर्दा मलाई त्यहाँ जुन एउटा सेवा गर्नुपर्छ, आफ्नो गाउँमा जान्छु, त्यहाँको मान्छेहरूले सेवा नपाएको जुन पहिलेदेखि देख्दै आएको थिएँ, त्यो पार्टमा एउटा आत्मसन्तुष्टि पनि हुन्छ।
आफ्नो गाउँमा गएर काम गर्दा।
जस्तै यहाँले अछाममा गएर काम गर्यो भन्नुभयो नि होइन, त्यही ठाउँमा जन्मी हुर्केको मान्छे र त्यही ठाउँमा त्यहाँको जनताहरूलाई सेवा गर्नु पाउँदा होइन, त्यो पनि एउटा चिकित्सक भएर कस्तो किसिमको आत्मसन्तुष्टि अथवा खुसी कस्तो के लाग्यो?
पहाडघर अछाम, तर म हुर्केको चाहिँ कैलाली। अनि मलाई अछामको धेरै परिवेशबारे चाहिँ थाहा थिएन, म धेरै बसेको थिएन अछाममा। जुन बेलामा बच्चा बेलामा थिएँ त्यसको सम्झना खासै छैन र ठुलो भइसकेपछि म अछाम चाहिँ गएको थिएन। नागरिकता बनाउँदा गएँ म, नभए कैलालीमै थियो हामीहरूको बसोबास टिकापुरमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ एउटा दुर्गम परिवेश कस्तो हुन्छ त भन्ने एउटा अरू अरू ठाउँमा जाँदाखेरि पनि एउटा अनुभव चाहिँ भएको थियो। तर त्यहाँको भाषा, खानपिन, शैली सबै चिज चाहिँ हामीहरूको एउटा किसिमको मौलिकता नै हो। त्यहाँ गइसकेपछि धेरै कुराहरू सिक्न पाएँ। पहिलो कुरा त गाउँको मान्छेहरू आउनुहुन्थ्यो, चिनजानकै रिलेटिभ्सहरू पनि थुप्रै आउनुहुन्थ्यो र त्यो ठाउँमा डक्टरहरू पहिला बस्नु भएको थिएन। हामीहरूकै बेलामा नै एक वर्ष अगाडिदेखि नै डक्टर जान थाल्नु भएको त्यहाँको प्राथमिक स्वास्थ्य केन्द्रमा। अनि राम्रै सेवाहरू भयो। कतिपय जटिल केसहरू थिए, तिनीहरूलाई पनि हामीहरूले गर्दाखेरि कतिपय जीवन गुमाउनै लागेका केसहरू पनि बचाइयो र कतिपय केसमा चाहिँ त्यहाँ पूर्वाधारहरूको अभाव भएर औषधिहरूको अभाव हुन्छ, इमर्जेन्सी मेडिसिन्सको अभावहरू थियो र डायग्नोस्टिकको लागि कुनै पनि हामीसँग इन्भेस्टिगेसन्सको त्यति धेरै राम्रो सुविधा थिएन, बेसिक मात्रै हुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ आफूमा भएको स्किल्सहरू पनि दिन सकिएन र त्यसले गर्दाखेरि सामान्य केसहरू पनि कहिलेकाहीँ रिफर गर्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ एउटा नराम्रो अनुभव पनि लाग्छ र त्यहाँबाट हुन त मैले नेपालको सिस्टमबारे पनि सिकेँ र स्वास्थ्य क्षेत्रमा के छ त आवश्यकता र हजुर र त्यो आवश्यकतालाई फुलफिल गर्नलाई हामीले के गर्नुपर्नेछ, हामीहरूको डक्टरी पेसा तर्फबाट हुन्छ अथवा पोलिटिकल तर्फबाट हुन्छ।
अवस्था कस्तो रहेछ भने
आखिरमा हामी पोलिसी मेकिङ त गभर्मेन्ट लेभलबाट नै गर्छौँ र मलाई एउटा त्यो अनुभव पनि गर्न थियो मेरो आफ्नो राजनीतिमा रुचि भएको कारणले गर्दा आखिर के चाहिँ हामीहरूको आवश्यकता छ त ग्राउन्ड लेभलमा भनेर त्यो पनि महसुस गर्न पाएँ।
एउटा तितो सत्य होइन यो।
हजुर
जस्तै हामी बेला बेलामा सुन्छौँ नि होइन, दुर्गम ठाउँमा चाहिँ डक्टरको अभाव हुन्छ होइन, त्यो अभाव हामी सुन्दै आएको हो नि त।
हजुर एकदमै
त्यो चाहिँ यहाँले प्रत्यक्ष भोग्ने अवसर पाउनुभयो,
हजुर। अब यसमा मलाई चाहिँ के लाग्छ भने हामीहरूको देशमा अहिलेसम्म झन्डै झन्डै अहिलेको समयमा हेर्दाखेरि 25,000 रजिस्टर्ड डक्टर्स हुनुहुन्छ। 25,000मा नेपालमै हुनुहुने लगभग 12-15 हजार नै हुनुहुन्छ होला। अब त्यो 12-15 हजारमा पनि गभर्मेन्टको आवश्यकता जुन सर्वे भएको छ त्यसमा हामीहरूको 21,000 डक्टर्सहरू, विशेषज्ञ र मेडिकल अफिसर भनेर 21,000 आवश्यकता छ। तर हामीहरूको गभर्मेन्ट सर्भिसमा जम्मा 2,000 जना हुनुहुन्छ। लोकसेवाको आवेदन नै खुल्दैन। हामीहरूको 20-21 हजारको आवश्यकतालाई 2,000 डक्टरलाई त जति नै बाँडफाँड गरेर पनि पुग्दैन, पुग्दै पुग्दैन भनेको हामीहरूसँग 18,000 म्यान पावर कम छ।
मिठे भएन, त्यो ठुलो ग्याप भयो।
अब त्यसको लगभग लगभग 500-600 जना जस्तो चाहिँ हामीहरू जस्तो करारमा स्कलरसिप बोर्डिङकोहरूलाई गरेर गभर्मेन्टले झन्डै झन्डै 2,500 दरबन्दी राखेको छ। यो अवस्थामा अब गाउँमा डक्टर पुग्ने भने पुग्नलाई त मान्छे नै छैन, कसरी पुग्ने भन्ने भयो। प्राइभेट प्र्याक्टिस गर्ने मान्छेहरूलाई त्यहाँ अवसर पनि छैन। त्यो गर्दाखेरि चाहिँ ओभरअल हामीहरूको सिस्टममा धेरै परिवर्तन आउन जरुरी छ।
समाजमा यदाकदा नैराश्यता छाएको बेला अथवा यहाँ केही गर्न सकिन्न भनी गुनासो गर्ने युवा जमातबीच यस्ता युवा पात्र पनि हुन्छ जसले जीवनमा आशा, भरोसा, विश्वास दिलाई निरन्तर आफ्नो काममा खटिरहेका हुन्छन्। चिकित्सा क्षेत्रमा पढ्दै गर्दा सन्तोष उपाध्यायले सामाजिक कार्यमा अघि बढ्दै विभिन्न निशुल्क स्वास्थ्य शिविर लगायत थुप्रै सङ्घ संस्थामा आबद्ध भई काम गर्नुभयो। त्यस्तै थुप्रै अन्तर्राष्ट्रिय अवसरहरू पनि पाई उहाँले धेरै काम गरी अनुभव बटुल्नु भएको छ।
मेडिकल कलेजमा भर्ना हुने बित्तिकै टिचिङ हस्पिटलमा फर्स्ट इयरमा सिआर हुँदै नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीको जोइन्ट सेक्रेटरी भएर काम गरेँ। अनि त्यसपछि मैले बिम अफ होप आशाको किरण भन्ने एउटा आफ्नै अर्गनाइजेसन सुरु गरेँ, म फाउन्डर प्रेसिडेन्ट भएर। अनि त्यसपछि त्यो संस्थाबाट त हामीले थुप्रै कामहरू गरेका छौँ, जस्तै नुवाकोटमा क्याम्प गरेर स्टार्टिङ चाहिँ त्यहाँबाट भएको थियो। त्यसपछि कैलालीमा हेल्थ क्याम्प गऱ्यौँ 3 दिनको, त्यसपछि म्याग्दीमा क्याम्प गऱ्यौँ। अनि मैले चाहिँ जहिले पनि डेस्टिनेसन अलिकति आउटस्कर्ट भनौँ न, काठमाडौँ भ्यालीबाट टाढा र जहाँ आवश्यकता छ त्यो छानेर मात्रै गर्थेँ। अनि त्यसपछि भूकम्पको बेलामा पनि थुप्रै कामहरू गऱ्यौँ हामीले। सिन्धुपाल्चोकमा घर बनाइदिने कामदेखि लिएर हाम्रो रिलिफ एन्ड रिहेबिलिटेसन प्रोग्राम भनौँ, किर्तिपुरमा टोयलेट कन्स्ट्रक्सन, अनि टिचिङ हस्पिटलमा नै त्यो बिरामीहरू सुरुमा हुँदाखेरि चाहिँ हामीहरूसँग मात्रै टेन्ट थियो होइन, हाम्रो संस्थाले चाहिँ त्यो टेन्ट राखेर सबै बिरामीहरूलाई बाहिर हामीले चाहिँ व्यवस्था गरेका थियौँ हस्पिटलसँग मिलेर। यसरी चाहिँ थुप्रै अनुभवहरू बिम अफ होपबाट भयो। र एसियन मेडिकल स्टुडेन्ट एसोसिएसनमा चाहिँ म एज अ सेक्रेटरी छिरेँ र त्यसपछि मैले फर्स्ट कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स चाहिँ आम्सा इन्टरनेसनल भन्छ, त्यसको इन्डोनेसियामा 2015मा गएको थिएँ। अनि त्यो गइसकेपछि 2015को जुलाईमा नै सिङ्गापुर गएँ र म आम्सा इन्टरनेसनलकै एक्जिक्युटिभ बडीमा बसेर लाइजन अफिसर टु WHO भनेर डब्लुएचओसँग सम्बन्धन बढाउनेलाई यसरी काम गरेँ। त्यसपछि फेरि ताइवानमा कन्फरेन्स थियो 2016मा। त्यहाँ गइसकेपछि यो तिनवटा अनुभव भएपछि अब नेपालमा गर्नुपर्छ, यो मैले सक्छु जस्तो लाग्यो। त्यसको जुलाईमा फिलिपिन्समा कन्फरेन्स भइराखेको थियो, त्यो बेलामा चाहिँ मैले नेपालमा गर्ने भनेर बिड हालेँ। अनि त्यो कन्फरेन्स भनेको हजुरको एसियाको 26 कन्ट्रिज, अलिकति युरोपियन कन्ट्रिजहरू पनि छ, अस्ट्रेलिया, यिनीहरू सबै गरेर। अनि त्यो बिड हाल्दाखेरि चाहिँ हामीले भोटिङमा जित्यौँ। अनि भोटिङमा जितेपछि अब ठुलो एउटा रेस्पोन्सिबिलिटी आइपऱ्यो। अनि त्यो भइसकेपछि 2018को जनवरीमा हामीले कन्फरेन्स गर्नुपर्ने थियो। 250जना जस्तो फरेनर र नेपाली गरेर 350जना जस्तोको हामीहरूले एउटा कन्फरेन्स रेडिसन होटलमा मेटर्नल एन्ड नियोनेटल हेल्थको 5 दिनको कन्फरेन्स पनि गऱ्यौँ, इन्टरनेसनल कन्फरेन्स। र यो चाहिँ नेपालमा भएको फर्स्ट टाइम थियो। यसको 79th conference चाहिँ हामीले नेपालमा गरेको। त्योभन्दा भएको 78वटा अगाडि साउथ एसियामा कुनै पनि भएको थिएन। अनि त्यस हजुर एकदमै त्यो चाहिँ मलाई एकदमै ठुलो अचिभमेन्ट लाग्छ आफ्नो। अनि त्यसपछि म फेरि International Federation of Medical Student Association IFMSA भन्छ, यो चाहिँ वर्ल्डकै मेडिकल स्टुडेन्टहरूको लार्जेस्ट अर्गनाइजेसन हो। अनि यसमा पनि म यसको एक्जिक्युटिभ कमिटीमा प्रोग्राम कोअर्डिनेटर भएर काम गरेँ। मैले dignified and non discriminatory health care भन्ने प्रोग्राम थियो, त्यो प्रोग्राम भनेको वर्ल्डभरिको त्यो प्रोग्राम सम्बन्धी कुराहरू मैले हेर्नु पर्थ्यो। टोटल 17जना प्रोग्राम कोअर्डिनेटर थियो वर्ल्डभरिबाट र म चाहिँ first program coordinator from Nepal, नेपालबाट त्योभन्दा अगाडि कोही पनि हुनुभएको थिएन। अनि आइएफएमएसएको कन्फरेन्सहरू पनि गएँ म, माल्टामा गएँ, अर्को कन्फरेन्स इजिप्टमा थियो त्यहाँ गएँ।
हजुर, तपाईँले धेरै काम गरिसक्नु भएको रहेछ एज अ स्टुडेन्ट हुँदाखेरि नै, होइन?
हजुर हजुर, यो सबै चाहिँ स्टुडेन्ट हुँदा नै गरेको कामहरू।
हजुर, कस्तो यो कुराले चाहिँ कति अगाडि बढ्न हुन्छ नि, तपाईँले पाएको अन्तर्राष्ट्रिय सफलता भनौँ न, यो अगाडि आफ्नो फिल्डमा अगाडि बढ्न कतिको मोटिभेट हुनुहुन्छ त?
हजुर एकदमै यो मलाई चाहिँ के लाग्छ भने मैले केही चिज देखेँ भने मलाई ल्याएर मैले त्यसलाई नेपालसँग जोडिहाल्छु। जस्तै बाहिर जाँदाखेरि त्यहाँ एकदम सडकहरू सुरुमा जाँदा ओहो कस्तो राम्रो भन्ने देखियो नि त। अनि म चाहिँ त्यो बेलामा इमेजिन गर्थेँ कि हामीहरूको यहाँ चाहिँ यस्तो फ्लाइओभरहरू कता बनाउन सकिन्छ होला काठमाडौँमा, पोसिबिलिटिज के हो। हुन त इन्जिनियरिङ मेरो ब्याकग्राउन्ड होइन, तर त्यो किसिमको फिलिङ जहिले आउने। त्यो कन्फरेन्स गरेको देखेँ, हामीसँग म्यान पावर इनफ थिएन, नेपालबाट एकजना दुईजना पार्टिसिपेट हुने जहिले, र त्यो गर्दाखेरि हामीलाई त 100जना जस्तो त एक्जिक्युटिभ कमिटी नै चाहिन्थ्यो। त्यो हुँदाखेरि मलाई चाहिँ यस्तो कुराहरूले एकदमै मोटिभेट गर्छ र नेपालमा किन सकिँदैन त गरौँ भनेर गर्दाखेरि अहिले भर्खरै 2020को जनवरीमा चाहिँ दिल्लीमा सम्पन्न भयो। त्योबाट हामीले नेपालले पहिला स्टेप लियौँ क्या त्यो कुराहरूमा। अनि त्यो पनि भयो। डब्लुएचओको कन्फरेन्सहरू पनि म गएँ। यसो गर्दाखेरि मलाई चाहिँ लाइफ टाइम मेम्बरसिप अवार्ड पनि पाएँ आम्साबाट। यो सबै एचिभमेन्टहरू मलाई चाहिँ के लाग्छ भने मेरो एउटा जुझारु नेचर, एउटा केही चिज एचिभ गर्नलाई चाहिँ म लागि पऱ्यो भने ल हजुर हजुर त्यो किसिमले गर्दाखेरि चाहिँ मलाई यो अनुभवहरूले एकदमै साथ दिइराखेको पनि छ।
सानैदेखि कोसिस गर्ने बानी।
र अब आउने दिनहरूमा पनि एउटा किसिमको मोटिभेसन यति भयो, सबैले राम्रो राम्रो पनि भन्नुहुन्छ, त्यो गर्दाखेरि पनि राम्रो हुन्छ। र अर्को चाहिँ आफैलाई पनि केही नयाँ कुरा भयो भने इन्ट्रेस्ट लागि नै हाल्छ। त्यही भएर यो एउटा बेस बन्दै गइराखेको छ। अलि अलि स्ट्रङ बेस बनाएर आफू विचलित चाहिँ हुनु भएन, यो खुसीमा धेरै रमाउनु पनि भएन, धेरै गर्न सकिन्छ जस्तो लाग्छ।
मिस्टर नेपालको उपाधिपछि उहाँको व्यस्ततासँगै जिम्मेवारी पनि बढेको छ। यो थप जिम्मेवारीपछि अझ बढी कर्तव्यनिष्ठ भएर अगाडि बढ्ने सोच छ उहाँको।
प्याजेन्ट सकेको त भर्खरै हो। अब हामीहरूको धेरै जस्तो अवसरहरू त यो एक वर्षको लागि एक्सपोज नेपालले नै मिलाइदिनुहुन्छ, हामीहरूको अर्गनाइजर्सहरूले नै मिलाइदिनुहुन्छ। अनि उहाँहरूले अब सर्टेन आइडियाजहरू बनाउनु भएको होला, त्यसको लागि हामी निरन्तर मिटिङहरू गरिराखेका पनि छौँ र एउटा प्लानिङमा डिस्कसन गरेर कसरी अगाडि जाने भन्ने कुरा एउटा त्यो छँदै पनि छ। त्योभन्दा बाहेक अब पर्सनल लेभलबाट चाहिँ अब मलाई मिडियामा धेरै साथीहरू पहिले पनि हुनुहुन्थ्यो र हामीहरूको कामहरू जुन थियो त्यसलाई चाहिँ अलि हायर स्केलमा मैले गरिराखेकै कामलाई निरन्तर गर्न पनि पाउँछु जस्तो लाग्छ। र अब थप जिम्मेवारीहरू आइपरेको छ। यो मैले चाहिँ यो प्याजेन्टलाई आफ्नो एउटा इमेजिनेसन के थियो त, कसरी गर्न सकिन्छ, यो एउटा टाइटललाई चाहिँ म्याक्सिमम् कति युटिलाइज गर्न सकिन्छ, बियोन्ड यो ग्ल्यामर फिल्ड मात्रै नभएर त्योभन्दा बियोन्ड कसरी जान सकिन्छ भन्ने एउटा एक्सपेरिमेन्ट पनि गर्दैछु। हेरौँ कतिको सफल भइन्छ।
हजुर, गर्दै जानुहुनेछ होइन? यस्तो किसिमको कन्टेस्टले युवावर्गलाई चाहिँ कस्तो किसिमको प्रभाव पार्छ तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ?
यो सुरुमा त अब म एज एन अब्जर्भर भनौँ न, यो प्याजेन्टमा आफू जानुभन्दा अगाडि पनि थुप्रै कुराहरू हेरिन्थ्यो अनि थुप्रै मिस्टर नेपाल, मिस नेपालदेखि विभिन्न अरू प्याजेन्टहरू छ त्यो गरिराखेको, उहाँहरूलाई फलो गरिन्थ्यो, उहाँहरूले गरेको सोसियल वर्क्सहरू, उहाँहरूले एउटा सोसाइटीलाई नै रिप्रेजेन्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनभने समाजले वाच गरिराखेको छ उहाँहरूले गर्ने हरेक व्यवहारहरू होइन, बोलीचालीदेखि लिएर सबै कुराहरू एउटा इस्यु बन्छ। त्यही भएर यो एकदम म्याटर गर्छ जस्तो लाग्छ। यसले चाहिँ एउटा किसिमले हामीहरूको कन्फिडेन्स बढाउने, पर्सनालिटी बढाउने र सोसाइटीमा रिप्रेजेन्टेटिभ्सहरू बढाउने काम गरिराखेको छ र त्यही भएर ठुलो जिम्मेवारी पनि हो। यसले राम्रै प्रभाव पारिराखेको छ जस्तो लाग्छ मलाई समाजमा।
हजुर, भनेपछि अब लगत्तै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देशको प्रतिनिधित्व गरेर तपाईँले भाग लिने अवसर पाउनुहुन्छ होइन?
हजुर, अब मिस्टर वर्ल्ड त्यति रेगुलरली चाहिँ भइराखेको छैन। 2016 पछि 19मा भएको थियो। अब 20मा भयो भने मैले अवसर पाउँछु। अब 21मा अब नयाँ मिस्टर नेपाल आइसकेपछि पनि अब कसले अवसर पाउने भन्ने हुन्छ। 2018कै मिस्टर नेपाल पनि जानुभएको छैन। त्यही भएर अब हामीहरूमा कसले चाहिँ अवसर पाउँछ, विभिन्न प्याजेन्टहरू भइराखेको छ, त्यसरी अवसर पाइयो भने चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर एउटा राम्रो उद्देश्य त जित्ने नै हुन्छ, त्यसैको तयारी गरिनेछ।
मिस नेपाल र मिस्टर नेपालमा कति धेरै चर्चाको कुरा गर्दाखेरि पनि धेरैको ग्याप छ नि होइन?
हजुर हजुर,
यो चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई?
यो प्रश्न मैले थुप्रै ठाउँमा फेस गरेको प्रश्न पनि हो र मसँग ठ्याक्कै उत्तर पनि छैन होला यसको। मलाई आफूलाई लागेको चाहिँ ग्ल्यामर फिल्डमा पहिलेदेखि नै महिलाहरूको प्याजेन्टहरू धेरै भइराखेको छ र पुरुषहरूको समय अवधि पनि कम छ, छोटो छ भनौँ न हिस्ट्री। अनि त्यसपछि अब पुरुषहरूको ग्ल्याम फिल्डमा आइसकेपछि मुभी लाइनमा कतिको जानुहुन्छ, एक्सपोजर कति हुन्छ भन्ने कुरा हो। मिस नेपालहरू म्याक्सिमम् मुभी लाइनमा पनि जानुभएको छ, उहाँहरूको त्यो बाटो पनि चर्चा बढी हुन्छ। मिस्टर नेपालको कुरा गर्दा जीवन लुइटेल दाई हुनुहुन्छ, उहाँ मुभी लाइनमा आउनुभएको छ, सबैले चिन्छ। त्यसपछिको कति मुभी लाइनमा आउनु भएन, चिन्दैनन्, एउटा त्यो पनि हुन्छ। र एउटा इन्टरनेसनल प्याजेन्टमा सहभागी हुँदाखेरि चाहिँ समग्र देशको चासोको विषय हुन्छ। मिस्टर वर्ल्डको जम्मा दुईवटा रिप्रेजेन्टेसन भएको छ अहिलेसम्म। मिसको त हाम्रो धेरै अगाडिदेखि भइरहेको छ, मिस वर्ल्ड मिस युनिभर्सको। हजुर, त्यो भएपछि किनभने जब नेपाललाई रिप्रेजेन्ट गरेर गइन्छ त्यो बेलामा चाहिँ समग्रको चासो हुन्छ, ए के भयो त नेपाल भन्ने। अनि एउटा त्यो पार्टले पनि कम चर्चा भएको। र अर्को कुरा मिडिया कभरेजको पार्टमा पनि हजुरहरूले कतिको कभर गरिदिनुहुन्छ भन्ने कुराले नै जनतासम्म पुग्ने हो। मिस नेपालको आफ्नै आइडेन्टिटी छ, उहाँहरूले जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ र यो कम्पेयर गर्नुपर्छ जस्तै नै लाग्दैन। यो भनेको चाहिँ कतिपय कुराहरू चर्चित नै हुनुपर्छ भन्ने छैन। ग्ल्याम फिल्डमा अलिकति जोडिने भए भएर चर्चाको कुरा आउँछ, नभए टाइटल हो, यसको आफ्नै एउटा महत्त्व छ, यसलाई हामीले कसरी डोर्याएर लैजाने भन्ने कुरा हो।
युवाहरू सुरक्षित भविष्य खोजी गरी विदेशिने चलन बढ्दो छ। नेपालमै केही गरी अवसर खोज्ने युवा सन्तोष उपाध्याय यस सम्बन्धमा के भन्नुहुन्छ त?
युवा माझमा चाहिँ एउटा के विश्वास छ भने नेपालमा हामीसँग अवसर छैन, नेपालमा काम गर्दा स्ट्रगल छ, यो एउटा किसिमको रियालिटी पनि हो है। फेरि एकदमै अवसरै अवसर छ पनि भन्दिनँ म, तर बाहिर गएपछि जुन ए जति पनि राम्रो हुन्छ भन्ने त्यो एउटा कन्सेप्ट छ नि, त्यो पनि गलत छ। बाहिर पनि त्यति सजिलो चाहिँ छैन। मैले अहिलेसम्म आफ्नो जति पनि फरेन एक्सपिरियन्स मैले बटुलेँ, म हप्ता 10 दिनलाई म्याक्सिमम् म 2 साढे 2 महिनासम्म युरोप बसेको छु। त्यो बेला मैले अनुभव गरेको कुरा के हो भने विदेश यति सजिलो छैन। त्यहाँ गइसकेपछि थाहा हुन्छ, धेरै जसो विदेश गएर नेपालको माया मान्न थाल्छन्। विदेशमा हजुर बस्दाखेरि एउटा आफन्त, एउटा सहयोगीहरू, फ्रेन्ड सर्कल त्यो केही पनि हुँदैन र म्याक्सिमम् एउटा किसिमले डिप्रेसनमा पनि गइराखेको देखिएको छ। र त्योभन्दा बाँकी चाहिँ के भने जाने बित्तिकै अवसर छ भन्ने किसिमले सोचिन्छ, त्यहाँ भेदभाव पनि हुन्छ, यहाँ रियालिटी हो, र त्यहाँ आफ्नोपन हुँदैन र पैसा चाहिँ हुन्छ होला है, तर त्यो पैसाले दुःख कति गरेर कति पैसा कमाइयो भन्ने कुरा हो। मैले चाहिँ के सजेसन दिन चाहन्छु भने हामी कृषि प्रधान देश हो र हाम्रो टुरिज्मको फिल्डमा हामीहरूसँग धेरै अपर्च्युनिटिजहरू छ। अहिलेकै अवस्थामा हेर्ने हो भने हजुरले कुनै पनि क्षेत्रमा हामीहरूले चाहिँ आफ्नो पब्लिक इन्ट्रेस्टबाट चाहिँ हामीहरूले इनिसिएटिभ्सहरू त्यति लिएको छैनौँ। अन्टरप्रेनरसिपको एकदमै कमी छ। सामान्य आफ्नो पढाइ केमा छ त्यो सम्बन्धित अवसर चाहिँ नेपालमा पनि थुप्रै छ। हाम्रो चाहिँ के भयो भने टाइकोट लगाएर हामी अफिस जानलाई मात्रै काम देख्दैछौँ। त्यो चाहिँ एउटा नेपाली समाजको गलत चिन्तन हो जस्तो पनि लाग्छ मलाई। काम भनेको सबै समान हुन्छ। यदि हामीले नै स्ट्रगल गरेनौँ भने नेक्स्ट जेनेरेसनको लागि झन् गाह्रो छ। हामीहरूको पनि रोल रेस्पोन्सिबिलिटिजहरू थियो, त्यो पार्ट चाहिँ पुरा गर्नलाई भयो भने यो जेनेरेसनले स्ट्रगल गर्न चाहिँ जरुरी छ। त्यसपछि बल्ल नेपालको समृद्धि र समग्र युवाहरूको पनि समृद्धि हुन्छ जस्तो लाग्छ।
दर्शकवृन्द, ससाना सफलतालाई आधार बनाई ठुलो सफलतातर्फ लम्किरहनुभएका युवा सन्तोष उपाध्याय आफूले पाएको पुरस्कार र हौसलाबारे भन्नुहुन्छ।
धेरै बच्चा बेलाको त म भन्दिनँ, त्यो बेलामाको सफलता भनेको अलिक साना साना सफलताहरू हुन्थे। कलेजको प्रोग्रामहरूमा म्याक्सिमम् प्राइजेसहरू पाउने, खेलकुदमा भयो, हजुरको वादविवाद, वक्तित्व कला, हाजिर जवाब, पेन्टिङ, म सबैतिर भाग लिन्थेँ। कलेजलाई स्कुललाई प्रतिनिधित्व गर्दै मैले थुप्रै पटक जितेँ पनि र तिनीहरू साना साना सफलताहरू थिए, ती चाहिँ खासमा बेस बन्दै रहेछन्। त्यसपछि इन्ट्रान्समा नाम निस्क्यो, महाराजगञ्जमा स्कलरसिपमा नाम निस्क्यो, त्यो चाहिँ एउटा ठुलो सफलता थियो, आमा बुवाको सपना र मेरो आफ्नै सपना पनि, अनि त्यसलाई एउटा सफलता मान्छु। र त्यसपछि जुन मैले लिडरसिपको कामहरू गर्दै गरेँ त्यसमा चाहिँ मुख्य सफलताको रूपमा मैले यो कन्फरेन्स नेपालमा अर्गनाइज गरेकोलाई लिन्छु। त्योभन्दा अगाडिका फेरि बेस नै बनाउँदै थिएँ म। अनि त्यस पश्चात चाहिँ अब फेरि अहिले यो मिस्टर नेपालको टाइटल जितेको छु र यो पनि एउटा फरक धारको मेरो सफलता हो।
यी कुराहरूले चाहिँ अगाडि बढ्न मोटिभेट कतिको गर्छ तपाईँलाई?
एकदमै। म त हजुर, म त कस्तो भने हाइली इनर्जेटिक, हाइली मोटिभेटेड मान्छे।
हौसला भन्छौँ नि हामी,
मलाई 2-4 घन्टा पनि केही काम भएन र मैले यतिकै वेस्ट गर्नु पऱ्यो भने चाहिँ मलाई एकदम अप्ठ्यारो फिल हुन थाल्छ, ओहो आज केही काम छैन कि भन्ने खालको। त्यसैमा यति धेरै सफलताहरू पनि छ, यसले मोटिभेसन पनि गर्छ, एउटा जिम्मेवारी बोध भनौँ न, त्यो अब थप जिम्मेवारीहरू छ नि त, एउटा त्यो ग्राफ त बढाउँदै लैजानु पऱ्यो, त्यो किसिमले रेस्पोन्सिबिलिटी बढ्दै गइसकेपछि झन् जाँगर पनि त्यही अनुसार बढ्दैछ। त्यही भएर अहिलेसम्म जे सफलता छन् म त्यसमा खुसी छु र यो सफलता पाउने क्रममा कति खुड्किलाहरूमा लडियो होला, कति असफल पनि भइयो होला, त्यहाँबाट धेरै कुरा सिकेको पनि छु र त्यसबाट पनि म खुसी छु। र अब आउने यात्रा पनि कठिन नै होला, तर जति अप्ठ्यारो कुराहरू बाटोमा आउँछ त्यति नै बढी सिक्ने र त्यति नै बढी सफल भइन्छ। र हजुर
त्यो अवसर पनि हो होइन? हजुर, यसले सपनाकै कुरा गर्नुभयो होइन, त्यो मेरो सपना पनि थियो र मेरो बुवा आमाको सपना पनि थियो भन्नुभयो नि होइन?
हजुर,
तपाईँले गरेको यो साना साना सपनाहरू पुरा गर्दै जानु भएको छ नि, त्यसले चाहिँ बुवा आमा कतिको खुसी हुनुहुन्छ, परिवार कतिको खुसी छ तपाईँको?
सबैभन्दा बढी माया गर्ने मान्छे भनेकै हामीहरूको बुवा आमा नै हुनुहुन्छ। किनभने हामी आफूले अरू रिलेसन्सहरूमा सायद हामीहरू कहिलेकाहीँ स्वार्थी हुन सक्छौँ, तर आमा बुवाको माया चाहिँ त्यो निस्वार्थ हुन्छ र उहाँहरूको सपना पुरा गरिदिनु भनेको सायद त्यही नै सबैभन्दा ठुलो खुसी हुन्छ होला आमा बुवालाई। मैले बेला बखत उहाँहरूलाई खुसी हुने अवसर, सानसाना अवसरहरू चाहिँ सिर्जना गरिराखेको छु र हजुर, तर त्यो पर्याप्त छैन।
दिएको जस्तो लाग्छ। के भन्नुहुन्छ बुवा आमा, के भन्नुहुन्छ?
मम्मीले चाहिँ जहिले चाँडो घर आइज नै भन्नुहुन्छ, म चाहिँ कामको सिलसिलामा धेरै बाहिर नै हुन्छु, अनि त्यही हो मम्मीको चिन्ता चाहिँ, बाँकी खुसी नै हुनुहुन्छ।
अगाडि बढ्ने क्रममा हरेक सफलतापछि सफलता पाइन्छ भनी निरन्तर अगाडि बढिरहनुभएका सन्तोष उपाध्याय खेलकुद, सङ्गीत, फोटोग्राफी, भिडियोग्राफी जस्ता अतिरिक्त क्रियाकलापमा सक्रिय हुनुहुन्छ।
मुख्यतः पेन्टिङ मेरो पहिला सानैदेखिको रुचि, घुम्न पनि एकदमै रुचि लाग्थ्यो सानोमा, घुम्न चाहिँ पाएन। अनि अहिलेको रुचिमा चाहिँ त्यो घुम्ने, फोटोग्राफी, क्यामेराको अलिकति पहिलादेखि पनि चलाउँदै गर्थेँ र मैले त्यो चलाउन थालेँ। फोटोग्राफीमा पनि मेरो एकदमै रुचि छ र त्यसपछि रिसेन्टली चाहिँ मलाई अब यत्रो ठाउँ ट्राभल गर्छु, ल भ्लगिङ सुरु गरौँ न त आफ्नो भनेर मैले भिडियोग्राफी पनि गर्छु र त्यो क्यामेरा सम्बन्धी भनौँ न यो स्किल्सहरू मनपर्छ र मैले त्यो फोटोग्राफी कम्पिटिसन्सहरू पनि जितेँ।
भनेपछि यो भिडियोग्राफी र फोटोग्राफीतिर यहाँको सम्भावना छ,
मेरो रुचि हो, मलाई प्रोफेसनल्ली लिने भन्दा पनि एक किसिमले चाहिँ आफूलाई आफ्नो हेर्दाखेरि चाहिँ ओहो नराम्रो भन्ने चाहिँ केही चिज पनि नहोस् जस्तो लाग्छ।
त्यसमा नि इन्जोय गर्नु
हजुर, मलाई म्युजिकमा पनि इन्ट्रेस्ट छ, मैले अलिअलि गिटार बजाउँछु अनि अलिअलि एक दुई बिट ड्रमको पनि सिकेको छु।
गीत पनि गाउनुहुन्छ कि
हजुर, गीत पनि कहिलेकाहीँ गाउँछु फाटाफुट्टा आफूलाई रमाइलो लाग्ने गरी।
मिल्छ भने हामीलाई सुनाइदिनुहोस्।
इच्छा मनमा हजारौँ बल्झिरहन्छन्, चाहना मनमा अनेकौँ अल्झिरहन्छन्, आकाश हेरी चाहँदैमा चन्द्रमा नै कहाँ छुन सक्छ र, इच्छा सबै जिन्दगीमा पुरा कहाँ हुन सक्छ र।
कसै कसैले भन्छन् हैन सफलता भनेको अवसर भन्छन्, कसैले कसैले भन्छन् एकदम कडा मेहनत हो हैन, कसैले लगनशील भन्छन् हैन।
हजुर,
तपाईँ चाहिँ केले चाहिँ सफलता मान्नुहुन्छ?
म चाहिँ खुसी र सुखी हुनुलाई नै सफलता मान्छु। हामी सफलतालाई चाहिँ जहिले पनि एउटा पोजिसन अथवा एउटा टार्गेट एचिभमेन्टलाई दौडिराख्छौँ, तर त्यो जाँदै गर्दाखेरि चाहिँ हामी धेरै दुःखहरू र मेन चाहिँ खुसी हुन बिर्सिन्छौँ। पढाइको सफलताको कुरा गर्नुहोस्, हजुरलाई जहिले स्ट्रेस भइरहेको छ, किन पढ्नु पऱ्यो भन्ने भइरहेको छ, तपाईँले टप नै गर्नुभयो भने पनि मलाई चाहिँ त्यो सफलता हो जस्तो लाग्दैन। तपाईँले यदि पढाइलाई इन्जोय गर्न सक्नु भएन भने। र अब सङ्गीतको क्षेत्रमा छ, अरू क्षेत्रहरूमा छ, तपाईँ सफल भनेको एकदम स्टार लाइमलाइटमै आइसकेपछि त्यसलाई सफलता मान्नुहुन्छ भने त्यो पनि सफलता होइन। र हामीले बाहिरबाट हेर्दाखेरि मान्छेहरूले के सोच्छ भने अरू सबै खुसी छन्, सबै खुसी छन्, मलाई मात्रै दुःख परेको छ, मेरो मात्रै स्ट्रगल हो भन्ने एउटा सोचिसकेपछि अनि झन् दुःख मान्न थाल्छन् कि। तर हामीसँग जे छ त्यो कुरामा रमाउनु पर्यो। उद्देश्य जहिले पनि ठुलो राख्नुपर्छ र त्यो उद्देश्य प्राप्तिका लागि लागिराख्दाखेरि हाम्रा थुप्रै समस्याहरू आउलान्, तर त्यसलाई चाहिँ एउटा कन्फिडेन्स साथ भनौँ, एउटा मोटिभेसनको साथमा चाहिँ लड्नुपर्छ र त्यसमा रमाउन सक्यो भने, जो दुःखमा रमाउन सक्छ त्यही नै सफलता हो।
राम्रो कुरा एकदमै। हजुर, अब भविष्यका लक्ष्य योजनाहरू के राख्नु भएको छ त?
अब मेरो मुख्य लक्ष्य भनेको चाहिँ म पोलिटिक्समा नै इन्ट्रेस्टेड छु, मैले बारम्बार रिपिट गरिराखेको छु र म राजनीतिमा आउँछु होला। त्योभन्दा बाहेक मेरो आफ्नो मेडिकल फिल्डमा अब मैले मास्टर्स डिग्रीका लागि एउटा सब्जेक्टमा म जानु पनि पर्छ, त्यो पनि मेरो एउटा भविष्यको उसमा नै छ। र त्योभन्दा बाँकी चाहिँ जसरी हुन्छ हाम्रो समाजलाई, देशलाई र सकिन्छ भने समग्र विश्वलाई केही पोजिटिभ चेन्जेसहरू ल्याउनलाई चाहिँ आफ्नो तर्फबाट पहल गर्ने हो।
हाम्रा कार्यक्रमको युवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी सबैमा एकदमै पोटेन्सियल छ। तपाईँ र म र हामी सबै युवाहरूमा केही न केही खुबीहरू छन् र पोटेन्सियलहरू छन् र हामीहरू सबैलाई त्यो स्ट्रगलहरू पनि छ। तपाईँहरू आफ्नो पोटेन्सियललाई निखार्दै लैजानुहोस् र नेपाली भएको नाताले र जुन नेपालले हामीहरूलाई प्रोभाइड गरेको कुराहरू छ त्यो सबै हामीहरूलाई चाहिँ एउटा ऋण चुकाउनु पर्ने छ नेपाल आमाको लागि। त्यसको लागि सँगै स्ट्रगल गरौँ, मिलेर काम गरौँ र सडकमा चाहिँ एकदम राम्रोसँग गाडी चलाइदिनुहोस्। यो चाहिँ मैले डेली फेस गर्ने कुरा हो र युवा पुस्ता यसमा अलिक बढी हामी सजग हुनुपर्ने देख्छु र आफूले सक्दो सहयोग सबैलाई गर्नुहोस्, सेवा गरेर नै सुख बढी पाइन्छ जस्तो लाग्छ मलाई। र त्यही नै हो, यो देशको रेस्पोन्सिबिलिटी हामी सबै युवाहरूको माझमा छ र यसलाई हामीले कसरी लैजाने भन्ने कुरा हामी सबै मिलेर सँगै काम गर्नुपर्नेछ।
ठुलो उद्देश्य राखी सक्रिय साथ निरन्तर अगाडि बढ्नु नै सफलता रहेछ। हस्त कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।